Hello guys and welcome back to the channel. So एक दुई दिनको ढिलाइलाई बोल्दै आजको भिडियो चाहिँ सुरु गरौँ र आजको भिडियो चाहिँ म क्विक अपडेट्सबाट सुरु गर्न चाहेँ। पहिलो अपडेट आउँछ कामाभिङ्गा। कामाभिङ्गा चाहिँ 6 देखि 7 हप्ताको लागि कुनै पनि गेम खेल्ने छैन, किनकि लिगामेन्ट टियर इन्जुरी भएको छ कामाभिङ्गालाई। र यो इन्जुरी चाहिँ ठ्याक्क एटलान्टा भर्सेस रियल म्याड्रिडको जुन युएफा सुपर कप म्याच थियो, त्यसको ठिक 24 घन्टा अगाडि ट्रेनिङ गर्दै गर्दा भएको र 6देखि 7 हप्ताको लागि चाहिँ आउट छ है। अनि अर्को अपडेट चाहिँ पेड्री चाहिँ अहिले आफ्नो रिकभरीको लास्ट स्टेजमा छ र यो जुन सिजन ओपनिङ म्याच हुनेवाला छ बार्सिलोनाको भ्यालेन्सियाको एगेन्स्टमा, त्यसको लागि चाहिँ अभाइलेबल हुने एक्सपेक्ट गरिएको छ। अनि मार्को रुस जुन बोरुसिया डर्टमन्डमा लास्ट सिजन खेल्दै थियो, यो प्लेयर अहिले फ्री एजेन्टको रूपमा थियो, किनकि क्लब छोडेको थियो नि। अहिले चाहिँ एलए ग्यालेक्सी जोइन गरेको छ। एलए ग्यालेक्सी चाहिँ एमएलएसको क्लब हो, जहाँ अहिले मेसी खेलिरहेछ र यो डिल चाहिँ 2 वर्ष र 6 महिनाको लागि हो। अनि फोफानाले चाहिँ एसी मिलानको मुभ कम्प्लिट गरेको छ 4 वर्षको डिलमा र एसी मिलानले चाहिँ 25 मिलियन युरोज खर्च गरेको छ, जसमा चाहिँ 20 मिलियन फिक्स फी हो र 5 मिलियन चाहिँ एड अन छ। र फोफाना चाहिँ एएस मोनाकोदेखि है गएको एसी मिलान। अनि यति बेला चाहिँ ट्रान्सफर मार्केटमा पाँचजना बेस्ट प्लेयर्सहरू अभाइलेबल छन्, यदि कुनै पनि क्लबहरूले साइन इन गर्नको लागि इन्ट्रेस्ट देखाउँछ भने। पहिलो हो एड्रियन ऱ्याबियोट, दोस्रो हो एन्थोनी मार्सियल, तेस्रो हो मारियो हर्मोजो, चौथो हो मेम्फिस डिपाई र पाँचौँ हो म्याट्स हमेल्स। यो मध्ये एड्रियन ऱ्याबियोट जुभेन्टसको, मारियो हर्मोजो र मेम्फिस डिपाई चाहिँ एथलेटिको म्याड्रिडको, एन्थोनी मार्सियल चाहिँ म्यान्चेस्टर युनाइटेडको र म्याट्स हमेल्स चाहिँ बोरुसिया डर्टमन्डको प्लेयर्सहरू हुन् यो लास्ट सिजनको। यी पाँचैजना प्लेयर्सहरूको चाहिँ एज धेरै गइसक्यो। त्यही कारणले गर्दा चाहिँ यदि कुनै पनि क्लबबाट अफर आउँछ भने चाहिँ यो प्लेयरहरूले खुरुखुरु एक्सेप्ट गर्दा चाहिँ सायद राम्रो हुन्छ होला, चाहे त्यो साउदीबाट होस् या एमएलएसबाट होस्। युरोपियन लिगमा खेल्ने क्यालिबरको भए पनि अब चाहिँ यो प्लेयर्सहरूको एज गइरहेको छ। सो त्यही कारणले गर्दा चाहिँ सायद साउदी मुभ चाहिँ एकदमै बेस्ट अप्सन हुनेछ। अब प्रोपर न्युजको कुरा गर्नुपर्दा चाहिँ म्यान्चेस्टर सिटीले जुलियन एल्भारेजको रिप्लेसमेन्टको रूपमा डिभिन मुबामालाई साइन गरेको छ एज अ फ्री एजेन्ट। यो प्लेयर चाहिँ जम्मा 19 वर्षको प्लेयर हो र म्यान्चेस्टर सिटीले चाहिँ यो प्लेयरलाई लङ टर्म डिलमा साइन गरेको। यो प्लेयर चाहिँ वेस्ट हाम युनाइटेडमा थियो लास्ट सिजन र कन्ट्र्याक्ट सकिएपछि चाहिँ अहिले फ्री एजेन्टको रूपमा मार्केटमा अभाइलेबल थियो। तैपनि म्यान्चेस्टर सिटीले चाहिँ मुबामालाई साइन गर्दाफेरिमा 1.2 मिलियन पाउन्ड्सको चाहिँ कम्पेन्सेसन फी पे गर्नु परेको छ। अब खास त म्यान्चेस्टर सिटी रोड्रिगोलाई साइन इन गर्न चाहन्थ्यो रियल म्याड्रिडदेखि। रोड्रिगोले पनि अलिअलि म्यान सिटीको तारिफ पनि गरिदिएको थियो र पेप गुवार्डियोला पनि कहीँ न कहीँ इन्ट्रेस्टेड पनि थियो रोड्रिगोलाई म्यान सिटीमा खेलाउनको लागि र जुलियन एल्भारेजको रिप्लेसमेन्ट गराउनको लागि। तर रोड्रिगो चाहिँ रियल म्याड्रिडको स्टार्टर हो। त्यही कारणले गर्दा चाहिँ रोड्रिगो रियल म्याड्रिड छोड्न चाहेन, किनकि युसिएल विनिङ टिम पनि र राम्रो फ्युचर पनि देखिन्छ रोड्रिगो रियल म्याड्रिडमै। त्यही कारणले छोड्न चाहेन। अब अर्को न्युज चाहिँ जोआ फिलिक्ससित रिलेटेड छ। सायद जोआ फिलिक्स चाहिँ बार्सिलोना नफर्केर चेल्सी मुभ अन गर्न सक्छ है। अब जोआ फिलिक्स एथलेटिको म्याड्रिडमा बस्न चाहँदै चाहँदैन, केही गरेर पनि निस्किन चाहन्छ क्लब छोडेर। र चेल्सी पनि जोआ फिलिक्सलाई साइन इन गर्नको लागि एकदमै इन्ट्रेस्ट देखाइरहेको छ र एथलेटिको म्याड्रिड पनि जोआ फिलिक्सलाई जसरी भए पनि बेच्न चाहन्छ यही सिजनमा। तर यही 4-5 दिन अगाडिको कुरो हो, चेल्सीले चाहिँ एउटा अलि नराम्रो हरकत गरिदियो एथलेटिको म्याड्रिडसँग। अब कुरो के हो भन्दा एथलेटिको म्याड्रिड चाहिँ कनर ग्यालाघरलाई साइन इन गर्न चाहन्थ्यो र चेल्सी चाहिँ जोआ फिलिक्सलाई। त्यही कारणले गर्दा चाहिँ पहिला कनर ग्यालाघरको डिल पुरा गर्नको लागि कनर ग्यालाघर म्याड्रिडमा पनि आइसकेको थियो आफ्नो साइन इन कम्प्लिट गर्नको लागि। तर चेल्सीले चाहिँ लास्ट मोमेन्टमा गएर आफ्नो जुन जति पनि डिमान्ड्सहरू थियो एथलेटिको म्याड्रिडसँग, त्यसलाई पुरै बदलिदियो र यो डिल चाहिँ त्यहीँ रोकियो। अझै भएन भनेर चेल्सीले चाहिँ कनर ग्यालाघरलाई फेरि चेल्सीमै बोलाएर फर्कायो। त्यही कारणले गर्दा चाहिँ एथलेटिको म्याड्रिड र चेल्सी बिच हल्का फुल्का टेन्सन्स चाहिँ छ। तैपनि एथलेटिको म्याड्रिड चाहिँ जोआ फिलिक्सलाई बेच्नको लागि एकदमै तयार छ, किनकि एथलेटिको म्याड्रिड चाहिँ जोआ फिलिक्सलाई राख्नै चाहँदैन र जोआ फिलिक्स पनि एथलेटिको म्याड्रिडमा रोकेर बस्नै चाहँदैन। यही सिजनमा जसरी भयो भने पर्मानेन्ट ट्रान्सफरमा निक्लिन चाहन्छ। र यति बेला चाहिँ Chelsea is the only good option for the Joao Felix। Aston Villa पनि इन्ट्रेस्टेड थियो, तर एस्टन भिलाले चाहिँ कुनै मुभमेन्ट गरेको छैन। So Chelsea is the only option। त्यही कारणले गर्दा चाहिँ यो डिल पुल अफ हुन सक्छ, जतिसुकै टेन्सन्स भए पनि। आजको अर्को न्युज चाहिँ अलिकति खराब न्युज हो, किनकि फ्रान्सको जुन यो टिभी रेभिन्यू छ, जति पनि गेमहरूलाई ब्रोडकास्ट गरेर जति पनि पैसा कमाउँथ्यो, त्यो कमाइ चाहिँ 60%ले घटेको छ। गएको सिजनमा टिभी ब्रोडकास्टिङ राइट बेचेर मात्र 950 मिलियन युरोज भन्दा धेरै कमाएको थियो फ्रेन्च लिगले र असम चाहिँ यसलाई बढाएर 1 बिलियन युरोजमा पुर्याउने सोचिरहेको थियो फ्रेन्च फुटबल एसोसिएसनले। तर बढ्नुको सट्टा उल्टै 60%ले घटेको छ। असमको साल जम्मा 500 मिलियन युरोजमा बिकेको छ टिभी ब्रोडकास्टिङ राइट। र फ्रान्सकै कन्ज्युमरहरूलाई पनि एकदमै प्रब्लम भइरहेको छ, किनकि अल टाइम हाईमा पुगेको छ यो लिग वानको गेम्सहरू हेर्नको लागि पैसा तिर्नुपर्ने, जुन जति पनि सब्सक्रिप्सन लिनुपर्ने थियो, त्यो पनि 45 युरोज पर मन्थ पुगेको छ। जतातिरबाट हेरे पनि यो सिजन चाहिँ लुज लुजकै सिचुएसन हो। यताबाट पनि हारेकै छ, उताबाट पनि हारेकै छ। गएको साल पिएसजीले टिभी ब्रोडकास्टिङ राइटबाट 60 मिलियन युरोजको कमाइ गरेको थियो, तर यो अहिले घटेर 22 मिलियन युरोजको एक्सपेक्ट गरिएको छ। अब फुल डेटा त सिजन इन्डिङमै थाहा हुन्छ कति कमायो भनेर, तर एक्सपेक्ट चाहिँ जम्मा 22 मिलियन युरोज।
गरिएको छ। अनि आजकै रिपोर्ट अनुसार चाहिँ यो जुन लिग 1 लिग 2 को जति पनि सिजन स्टार्टिङ गेम हुनेवाला छ, त्यो एउटा पनि गेमहरू ब्रोडकास्ट हुनेवाला छैन स्पेन, इङ्ल्यान्ड र इटालीमा, जुन यो टिभी रेभेन्यूको मेन सोर्स अफ इन्कम हो, किनकि फ्रेन्च लिगको ब्रोडकास्टर्सहरू पाएकै छैन यो देशहरूमा। यति बेला त फ्रान्सको फुटबल एसोसिएसन प्रब्लमको सल्युसन खोज्दैछ, ब्रोडकास्टर्सहरूसँग कुरा चलिरहेको छ। तर यहाँ चाहिँ अझै एउटा क्याच छ, किनकि फ्रान्सको फुटबलमा कुनै पनि स्टार प्लेयर छैन। लास्ट सिजन त किलियन एम्बापे थियो, अब गएको सिजनहरूमा नेमार र मेसी पनि छोडेर गयो। त्यही कारणले गर्दा चाहिँ यो लिगमा एउटा स्टारको कमी भइरहेको छ। सो फ्रान्सको फुटबल एसोसिएसनलाई यो बुझ्न जरुरी छ कि फ्रान्सको लिगमा चाहिँ एउटा स्टार प्लेयरको कमी छ। सो पहिला चाहिँ एउटा स्टार प्लेयरलाई ल्याउनु पर्यो फ्रेन्च लिगमा र त्यसपछि चाहिँ ब्रोडकास्टर्सहरूको प्रब्लम पनि छिटो सल्भ गर्नु पर्यो, नत्र भने फ्रान्सको जति पनि क्लबहरू छ त्यो सबै सर्भाइभ गर्न लास्टै गाह्रो हुनेछ यो सबै क्लबहरूलाई। आजको लास्ट न्युज चाहिँ म्यान्चेस्टर सिटीसित रिलेटेड छ। म्यान्चेस्टर सिटीले चाहिँ 70 देखि 80 पोइन्ट्सको डिडक्सन फेस गर्नु पर्न सक्छ या त डाइरेक्ट रेलिगेसन पनि हुन सक्छ, किनकि म्यान्चेस्टर सिटीमा चाहिँ अलरेडी 115वटा केसको एलिगेसन छ र कोर्टमा ट्रायल पनि चलिरहेको छ र यो सबै केसहरूमा इन्भेस्टिगेसनहरू पनि चलिरहेको छ। यो सब केसहरू चाहिँ त्यही एउटा फाइनेन्सियल फेयर प्लेको रुल्सहरू ब्रेक गर्यो भनेर लागेको केस हो। यदि एउटा पनि केस चाहिँ साबित भयो भने चाहिँ म्यान्चेस्टर सिटीले डाइरेक्ट रेलिगेसन फेस गर्नु पर्न सक्छ कि चाहिँ 70 देखि 80 पोइन्टसम्मको डिडक्सन फेस गर्नु पर्न सक्छ, जसले चाहिँ एलिजिडली डाइरेक्ट रेलिगेसनमै पुर्याउन सक्छ म्यान्चेस्टर सिटीलाई। अब अहिलेसम्म यो सब केसहरू एउटा पनि साबित त भएको छैन, तर साबित भयो भने चाहिँ म्यान्चेस्टर सिटीलाई लास्टै गाह्रो पर्नेछ, किनकि हामीले पास्टमा पनि इक्जाम्पल देखेकै छौँ। जुभेन्टस सायद दुईचोटि चाहिँ रेलिगेट भइसक्यो यही रेफ्रीलाई किनेको केसमा। यो जुन जति पनि टाइटल पनि जितेको थियो त्यो टाइटल पनि खोसिएको थियो। म्यान्चेस्टर सिटीको टाइटल चाहिँ नखोसिएला, तर तै पनि म्यान्चेस्टर सिटीले चाहिँ रेलिगेसन चाहिँ फेस गर्न सक्छ यदि केस साबित भयो भने चाहिँ। आजको भिडियोमा चाहिँ यति नै थियो जति पनि न्युज र अपडेट्सहरू थियो। सो भिडियो यहाँसम्म हेरेको छ भने चाहिँ भिडियो पक्का मन परेको छ। यही भिडियो मन परेको खुसीमा चाहिँ भिडियोलाई लाइक गरिदियो र च्यानललाई पनि सब्सक्राइब गरिदियो है। म चाहिँ यस्तै फुटबल रिलेटेड न्युज अर्को भिडियोमा भेट्नेछु। तबसम्मलाई चाहिँ see you till then, take care and bye bye.